सो लोकसेवा लड्ने मेरो प्यारो भाइ बहिनीहरू तथा साथीहरू नमस्कार। कस्तो छ हालचाल? म यही आशा गर्दछु कि तराईवासी साथीहरूको हालचाल होला एकदम बेहाल, किन गर्मी धेरै छ। ल अनि पहाडतिर बस्ने साथीहरूलाई अलिअलि त ठिकठाक होला उनीहरूभन्दा। ल आज लिएर आइसकेको छु म फिगर काउन्टिङ च्याप्टरमा सर्कल काउन्टिङ सिक्छौँ, त्यसपछि स्ट्रेट लाइन काउन्टिङ सिक्छौँ, लास्टमा कलर काउन्टिङ सिकेर समाप्त गर्छु यसलाई, ठिक छ? भने बिना ढिला गरिकन स्टार्ट गरौँ। 37 भने यो पहिला दुईवटा होमवर्क क्वेसन्सलाई म गराइदिएँ, त्यसपछि म आज क्लासलाई स्टार्ट गर्छु, ठिक छ? ल त आशा छ तपाईहरूले गर्नु भएको होला। अब यहाँ मिलाउनुहोस् कतिको सही छ कतिको गलत छ, ठिक छ? ल तर यसको कमेन्ट गर्नु, यसको एन्सर कमेन्ट गर्नु, सही होस् गलत होस् त्यो होइन कि यदि मैले कमेन्ट गरेँ त्यो गलत हुन्छ भने नाम हँसाइहाल्छ, त्यसो नसोच्नु, ठिक छ? ल भने यो दुवै क्वेसन्सलाई म अलिकति त्यो जुन चाहिँ फिगर ड्रइङ त्योबाट अलिकति सजिलो हुन्छ, म त्यही सिकाउन गइरहेको छु, ठिक छ? सबभन्दा पहिला यसमा के छ, म एकै यसमा फिगर ड्र नगरेर यस्तै म बताइदिइरहेको छु। ल यदि यो फिगरलाई यसरी गरेर हामीले गर्न सक्छौँ, एकदम गर्न सक्छौँ मास्टर। 1 2 3 4, 4 2 8 यसले दिदियो, यसले 8 दिदियो, यसले कति दिन्छ 3 दिइदिन्छ, भने यसले पनि कति दिइदिन्छ 3 दिइदिन्छ। ओके अब ध्यान देऊ, अब यो त पुरै गर्नु पर्यो। सबभन्दा पहिले यसलाई यतिसम्म लगाउनुहोस्, ठिक छ? यो यति रेखा आएमा कतिवटा त्रिभुज बनिरहेको छ हेर्नुहोस्, यो एउटा बनिरहेको छ, फेरि यही रेखाले यहाँसम्म आएर दुईटा बनाइरहेको छ, दुईटा, फेरि यही रेखाले माथितर्फ गएर तीनवटा, यति रेखाले तीनवटा बनायो। अब यो रेखालाई यहाँसम्म एक्सटेन्ड गरौँ, फेरि यति मात्र यतिलाई हेरौँ, यसले कति बनाइरहेको छ, एउटा, यतिले यतातर्फ दुईटा, यतिले माथितर्फसम्म तीनवटा, त तीनवटा यसले पनि दिदियो, ठिक छ? ल अब हेरौँ कि यो पुरैले आएर के काण्ड मचाएको छ भने यो पुरै लाइनले अब के काण्ड मचाइरहेको छ, एउटा, यहाँसम्म दुईटा, यही लाइन जुन छ नि, यो लाइन, यो लाइन, यो यहाँसम्म गएर तीनटा, हेरियो हो सर, तीनवटा यो आयो तलतर्फ। अब यही लाइनले माथितर्फ हेरौँ, एउटा, अब ध्यान दिनु, यही लाइनले दुईटा, अब यही लाइनले तीनवटा, ठिक छ, तीनवटा यो पनि आयो। अब ध्यान दिनुहोस्, हामीहरूले एकछिन, अब यसको काम भइसकेछ, अलिकति म यहाँ हेराइदिएँ। ल ल भाइ, ल ल यही छ नि, ओके ओके। सो यसले 1 2 3 4, 4 2 8 यो दियो र 3 र यो 3 यहाँबाट। तर हामीहरूले यो ठुलोवालाको कुरा गरेनौँ, यो यो र यो मिलेर यो एउटा बनाइरहेको छ, एउटा दुईटा, यो पुरै ठुलोवाला चित्र, यो पुरै ठुलोवाला चित्र तीनवटा, यो तीनवटा अरू बनायो, ठिक छ। अब भयो हाम्रो यो त चित्र पहिला नै कम्प्लिट गरिदिएको छौँ। जम्मा हेर्नुहोस्, 3 6 6 12 12 6 18 18 3 21 21 8 29। यसको सही एन्सर के हुन्छ? 29 हुन्छ। भन्नुहोस् मिल्यो कि मिलेन? ठिक छ। अब यसलाई गरौँ। गर्नु भएको छैन, बिर्स्नु भएको थियो कि होमवर्क गर्नु छ भनेर, अहिले पनि एकपल्ट रोकेर ट्राई गरिहाल्नुहोस्। म अब गरेँ, ल यसलाई पनि म त्यस्तै गरेँ, ठिक छ। सबभन्दा पहिला यो जुन छ नि यो चित्र, यसको यो वाला चित्र यसरी र यसरी मैले पहिले यो ड्र गरेँ। यसले कतिवटा दिन्छ त मास्टर? 1 2 3 4, 4 दुना 8वटा दिन्छ। ओके, अब यो बाहिर बाहिरको रेखा मैले ड्र गर्न गएँ, ठिक छ, ठिक छ, ठिक छ, ओके। ल त यो चारवटा आउनाले कतिवटा single single A B C D, पहिला चारवटा त सिङ्गल आयो, हो सर आयो। यो आउनाले, यो यसरी आउनाले यो हेर्नुहोस् त कतिवटा दिन्छ, 1 2 र यो पुरै 3, 1 2 र यो पुरै 3, मतलब छवटा यसले पनि दिइहाल्यो। ओके सर, अब हेरौँ अरू केही यो लाइनहरू आउनाले आइरहेको छैन। अब यसरी त भइसक्यो र बाहिरको पनि रेखा आइसक्यो। अब यो रेखा थिचौँ, यहाँसम्म खिचौँ, पहिला यहीँसम्म हेरौँ कति दिइरहेको छ। एउटा यो ए जुन छ नि यो पुरैको छ, त यो रेखा आउनाले एउटा एउटा, फेरि यो यही रेखा आउनाले दुईटा यो आयो, फेरि यो हेर्नुहोस् एउटा दुईटा चारवटा यो भयो। अब नि यही रेखा पुरै ल्याएर हेर्नुहोस्, चारवटा भइसकेको छ, यो पाँचवटा दियो यो रेखाले, फेरि यो हेर्नुहोस् छवटा, मतलब जम्मा यहाँसम्म यो रेखा यहाँसम्म आउँदा आउँदा छवटा दिइरहेको छ। भने सिम्पल छ कुरा छ, यो यहाँसम्म जाँदा पनि छवटा दिइहाल्छ। कसरी मास्टर? त यसरी हेर्नुहोस्, यो रेखा यहाँसम्म आयो भने एउटा, फेरि यो दुईटा, यो नभन्नु होला यो पुरै तिनवटा, किनकि सीमा काउन्ट भइसकेको छ, जसरी यो डीमा काउन्ट भइसक्यो, यसमा बिचमा काट्छ भने यो पुरै थोरै काउन्ट हुन्छ, किनकि पहिला काउन्ट भइसकेको छ। एउटा, यो दुईटा, अब फेरि ध्यान दिनुहोस् यो बेला तिनवटा, चारवटा, ठिक छ। अब फेरि यो पुरै ध्यान दिनुहोस्, यो यहाँ दिनुहोस्, यहाँ एउटा, अब फेरि यो यहाँसम्म दुईटा, मतलब जम्मा छवटा यसले पनि दिइहाल्छ। ओके, मतलब यो रेखा हेऱ्यो। अब यहाँदेखि यहाँसम्म यो रेखा जुन छ यो के दिन्छ त मास्टर? यो एउटा दिन्छ, एउटा, फेरि यतातर्फ आएर दुईटा, त दुईटा यो पनि दिइहाल्यो। ओके, अब यो रेखाको त काम खतम। अब यो रेखालाई थिच्नुहोस्। ओके मास्टर, त यहाँदेखि यहाँसम्म गइरहेको छ। एकैछिन पहिले यहीँसम्म हेरिरहेको छु, यहीँसम्म आउँदा आउँदा कति काण्डमा चाहिरहेको छ। त यो रेखा एउटा, फेरि यहाँसम्म दुईटा, यहाँसम्म दुईटा, फेरि यो रेखा तलतर्फ तिनवटा, यो रेखा यहाँ तिनवटा, फेरि यही रेखा, फेरि यही रेखा यहाँसम्म आउँदा चारवटा, चारवटा यो पनि भयो, ठिक छ। ल अब चारवटा यो दियो। तब यो हेर्नुहोस् त, यो वाला यहाँसम्म आउँदा पनि चारवटा दिइदिन्छ। कसरी मास्टर? त यो एउटा, यो एउटा, फेरि यहीँ वाला यहाँसम्म जाँदा दुईटा, यहीँ वाला यहाँसम्म आउँदा तिनवटा, यहीँ वाला तलसम्म आउँदा चारवटा। अब यो रेखा पनि यो पुरै आएर कहीँ बनाइरहेको छ, हेर्नुहोस् त, यो पुरै रेखा आएर कतै बनाइरहेको छ कसैसँग, यो पुरै रेखाले बनाइरहेको छैन। एड गरिदिनुहोस् भने 4 8 4 12, 12 12 24, 24 6 30, 30 8 38, 38 2 40। कतिजनाको सही छ? कतिजनाको सही छ? आशा गर्दछु मेरो प्यारो साथीहरूको सही होला, ठिक छ। ल र 21। ल यो आयो। अब हामीहरू गर्न गइरहेको छौँ सर्कल काउन्टिङको प्रश्नहरू। यो एकदम साधारण छ, यसले काउन्ट गर्न तपाईँले आफूले पनि गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7, सातवटा छ। तपाईँलाई पनि सातवटा हेर्दैछ, मलाई पनि सातवटा हेर्दैछ। सातमा क्लिक गर्नुहोस्, थाला फर रिजन भयो। ल यहाँ ध्यान दिनुहोस्, अब यहाँ ध्यान दिनुहोस्, एउटा दुईवटा तिनवटा हो सर, तिनवटा, फेरि यो एउटा, यो दुईवटा, यो तिनवटा, 3 3 6वटा छक्का मार्यो थालाले। ल अब यसले गर्यो 1 2 3वटा, ठिक छ, त्यसमा पनि 1 2 3वटा, फेरि 1 2 3वटा, अनि 3 3 9 छ, ठिक छ। अब हेर्नुहोस् 1 2 3 4, यस्तै तिनवटामा छ, चार चारवटा, 1 2 3 4 र 1 2 3 4, 4 3 12, 12 9 21, 21 यसमा मारेर गल्ती गरिदिन्छ स्टुडेन्टहरूले। ध्यान दिनुहोस्, यो एउटा जुन सर्कल छ नि यो यसमा पनि छ र यसमा पनि छ, यो पनि सर्कल यसमा पनि छ र त्यसमा पनि छ। त यो दुईवटा ध्यान दिनुहोस्, यो इन्टरसेक्सनमा छ, ध्यान दिनु होला। ल भने 9वटा त यो 3 त्यही 9वटा छँदैछ, 1 2 3, फेरि 1 2 5, 5 3 8 छ। यो एउटा र एउटा दुईवटा दसैँवटा हुन्छ, ठिक छ। यो यसमा पनि छ, यसमा पनि छ, यो यसमा पनि छ, यो यसमा पनि छ, 10वटा मात्र हुन्छ भने 19 यसको सही एन्सर। यो गर्नुहोस्, दुवैमध्ये जुन मध्ये तुन गर्नुहोस् न, गरिहाल्नुहोस्, एक छिटोमा त भइहाल्छ। ल ध्यान दिनुहोस्, यो दुईवटा त 2 4 2 6 2 8वटा, 8वटा यो आइसक्यो। 1 2 3 4 5, यो सानो सानो अति नै सानोहरू 5वटा यो पनि आइसक्यो। 1 2 3 4, 4वटा छ, हजुर चारवटा ठुलो छ, एउटा दुईवटा तिनवटा चारवटा ठुलो छ, पाँचवटा एकदम सानो, यो दुई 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 चौको आठ होला, यो चारवटा ठुलो ठुलो, 5 4 9 9 8 17। यो एकदम तपाईँ आफैले काउन्ट गर्न सक्नुहुन्छ, ठिक छ। तैपनि म फर्मालिटीले गराइरहेको छु। ल यसलाई पनि गरिदिनुहोस् त। मास्टर 2 2 4 2 6वटा, छवटा, ओके, 2 4 6 8 10 12, 12वटा यो आइसक्यो। अब हेर्नुहोस्, एउटा सबभन्दा बाहरको, दुईवटा र एउटा यो सानो तिनवटा, कतिवटा? 12 3 15 15 6 21वटा। 21 कहाँ भयो? डी हाम्रो सही एन्सर छ। आशा छ यो सब तपाईँले आफै गर्नु भएको होला। 22 20। ल यो आयो लास्ट तिनवटा प्रश्नहरू जुन एकदमै महत्त्वपूर्ण लाग्यो मलाई गराउनलाई। ल यो गर्नुहोस् त, आफै गर्न सक्नुहुन्छ। यो अलिकति हेर्नमा तपाईँलाई टेन्सन। ल यहाँ ध्यान दिनुहोस्, 2 4 6 8 10 12 14 अनि 14 2 16, 16वटा यो भइसक्यो। 1 2 3 4, यो भित्रको एउटा पाँचवटा यो पनि आइसक्यो। अरू केही, अरू केही, 1 2 यो एउटा, यो दुईवटा र एउटा बाहिरको तिनवटा। अरू केही छ? अरू छैन भने 5 3 8 16 8 24, 24 24 24 सही एन्सर छ। यसमा फटाफट गरिदियो यसलाई। ल दुईवटा, दुई चारवटा, दुई छवटा, दुई आठवटा, पहिला ठुलो ठुलोलाई गरिदियो आठवटा, ठिक छ। ल अब हेर्नुहोस्, यो एउटा, यो दुईवटा, एउटा यो बिचको तिनवटा यो पनि गरिदियो। फेरि यो तिनवटा छ, यहाँ पनि तिनवटा छ, अनि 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 1 2 तिनवटा यो छ, 1 2 तिनवटा छ, तिनवटा छ। हेर्नुहोस् 1 2 3 1 2 3 1 2 3 3 3 3 यो भइसक्यो। 2 4 6 8 खत्तम, अरू केही छैन। 3 3 9 9 8 17। एकदम साधारणहरू छ, यसलाई गरिदिनुहोस्। 1 2 3 4। ल 1 2 भित्र छ एउटा, यो दुईवटा, बाहिरबाट 1 2 3, मतलब पाँचवटा, पाँचवटा जस्तो यहीँ पनि छ, एउटा दुईवटा तिनवटा चारवटा, यो पाँचवटा, तिनवटा बाहिरबाट, एउटा यो भित्र, यो पाँचवटा यो पनि छ। 5 दुना 10 यो आइसक्यो, 2 2 4 यो आइसक्यो, 3 यो पनि आइसक्यो। अब ठुल्ठुलाको बारी एउटा दुईवटा तिनवटा, अरू कतै हेर्दैछ तपाईँलाई? No master. 3 3 6 6 4 10 10 10 20, 20 हाम्रो सही एन्सर भयो। यसलाई नोट गरिहाल्नुहोस्। 15 18 यो आयो हाम्रो अब स्ट्रेट लाइन काउन्टिङ, मतलब सिधा रेखाको गणना। अब हामीहरू सिधा रेखाको गणना गर्न गइरहेको छौँ। ल सबभन्दा पहिले यो क्वेसन वातावरण निरीक्षक 2079 सोधिसकेको छ। सो सबभन्दा यसमा गर्नु के हुन्छ, सिम्पल सिधा रेखा बुझ्नुहुन्छ नि, जसरी यो सिधा रेखा भयो, यो सिधा रेखा भयो, यो सिधा रेखा भयो, यो सिधा रेखा भयो, ठिक छ। तर यस्तो छ नि, यो सिधा रेखा छैन, यो वक्र रेखा हो, ठिक छ नि। तर यस्तो हुन्छ, यसरी हुनसक्छ, यसरी हुनसक्छ, यसरी हुनसक्छ, यो सबै के हो, सिधा रेखा हो, ठिक छ। ल गरौँ अब यसलाई, कसरी गर्ने यसलाई। सर यस्तो क्वेसन त गराएको थियो, यो इन्सपेक्टरमा सोधेको छ क्वेसन हो, त्यसमा त्रिभुज सोधे, यसमा के स्ट्रेट लाइनमा त सिधा रेखाको गणना गर्नु छ। सबभन्दा पहिला यस्तो लाइन, यस्तो कतिवटा छ, एउटा दुईटा तिनवटा हो मास्टर, तिनवटा। यस्तो कतिवटा छ, एउटा यो वाला र एउटा यो वाला, दुईवटा छ। यस्तो कतिवटा छ, दुईवटा छ, एउटा र यो पुरै दुईटा। ध्यान दिनु, यो जहाँसम्म जान्छ नि, यहाँबाट सुरु भएर जहाँसम्म गइरहेको छ यहाँसम्म एउटै गन्ती हुन्छ। यो छैन कि यो एउटा, यो दुईटा, यो तिनवटा, यो चारवटा, यसरी यहाँबाट सुरु हो, यहाँसम्म जहाँसम्म गइरहेको छ त्यो एउटै काउन्ट हुन्छ, ठिक छ। हो सर, एउटा दुईटा यो पनि भयो। अब यस्तो वाला हेर्नु, यस्तो वालामा कतिवटा छ, एउटा दुईटा, दुईटा यो पनि छ। अब यसरी वाला, यसरी वाला एउटा र दुईटा, दुईटा यो पनि छ। अब यो पनि भयो, यो पनि भयो, अनि यो पनि भयो, सबै भयो। 2 4 6 3 9, मतलब जम्मा कतिवटा छ, 9वटा। आशा छ तपाईँहरू बुझ्नु भएको होला। यसले तपाईँ आफूले गर्नुहोला। 1 2 3 4 गर्नुभयो। ल सबभन्दा सिधो हेर्नुहोस्, एउटा दुईटा, यसको अलावा अर्को छैन, एउटा दुईटा भइसक्यो। अब यसरी एउटा दुईटा तिनवटा चारवटा, चारवटा यो पनि भयो। अब यसरी भएको रेखालाई हेर्नुहोस् त, यसरी एउटा छ, दुईटा छ, तीनवटा छ, तीनवटा यो पनि भयो। अब यसरी एउटा, दुईटा, तीनवटा यसरी पनि छ। अब कोही कोही रेखा बाँकेको बाँचे छ, बाँचेको छैन भने 1 3 6 4 4 10 10 2 12, 12 यसको सही एन्सर छ। अब यसलाई गर्नुहोस्, टेन्सन नलिनुहोस्, जे मैले गर्यो त्यस्तै गर्नुहोस्, भइहाल्छ। 1 2 3 4 भयो मास्टर। ल यसले कति, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा। अब ध्यान दिनुहोस्, अब कस्तो त यस्तो वाला मास्टर। अब कहाँ एउटा, दुईटा, तीनवटा, तीनवटा यो पनि भयो। अरू अलिकति यसरी स्ल्यान्ट लाइन यसलाई भन्छ, भने एउटा, दुईटा, तीनवटा, यसरी एउटा, दुईटा, तीनवटा यो पनि भयो। अब यस्तोवाला हेर्नुहोस्, यस्तोवाला भइसक्यो, यस्तोवाला एउटा, दुईटा, तीनवटा यो पनि भयो। अरू कुनै छैन। 3 6 6 9 9 5 14, यसको सही एन्सर के छ? 14। अब यसलाई गर्नुहोस्, 1 2 भयो, भयो, भयो। ल पहिला यस्तो त रेखै छैन यसमा, यस्तो सिधा रेखा छँदै छैन। यस्तोमा छ, हो सर छ, एउटा छ, यो दुईटा छ, यो तीनवटा छ, चारवटा छ। यस्तोमा यस्तो रेखा चारवटा छ। स्ल्यान्टमा हेरौँ, यस्तोमा एउटा छ, दुईटा छ र तीनवटा छ, किनकि यहाँ एउटा छैन, यहाँ मेटिएको छ, ठिक छ नि। ध्यान दिनुहोस्। अब यसरीमा हेर्नुहोस्, यसरीमा एउटा, दुईटा, तीनवटा, चारवटा, चारवटा यो पनि छ। अरू यो भयो, यो भयो, यो भयो, चारवटा यो भयो, 1 2 3, ल 4 4 8 8 3 11, 11 यसको सही एन्सर छ। यसलाई रोकेर स्क्रिनसट गर्नुहोस् त। 18। ल भने यो क्वेसन्सहरू म तपाईसँग एक्सपेक्ट गरिरहेको छु, यसलाई तपाईँ गर्नुहोस्, हुन्छ। ल बहुत खतरनाक क्वेसन दिनुभयो। ल यहाँ गर्नुभयो। सबभन्दा पहिला यस्तो एउटा, दुईटा, तीनवटा, मास्टर तीनवटा। ल अब यस्तो रेखा एउटा, दुईटा, तीनवटा, यो पनि तीनवटा भयो। स्लेटलाई त हेर्नुहोस्, एउटा, यो दुईटा अनि यो वाला तीनवटा, यस्तो वालामा तीनवटा, एउटा, यो दुईटा अनि यो वाला तीनवटा। अब यस्तोलाई हेर्नुहोस्, एउटा, दुईटा एन्ड तीनवटा, यो पनि छ। अरू कोही 1 2 3 भइसकेको छ, 1 2 3 पनि भइसकेको छ, अरू केही छैन। 3 चौका 12, 12 हाम्रो सही एन्सर छ। कहाँ टेन्सन लिनुपर्ने कुरा छ। यसलाई यसरी काउन्ट गर्न सकिन्छ। 1 2 3 वटाले यो बन्छ त उल्टोले बन्छ त 1 2 3 वटाले उल्टो बन्छ। जब ठुलो षट्कोण 6ले बन्छ त यो पनि 6ले बन्छ, 6 6 12। अथवा गन्ती गर्न सक्नुहुन्छ तपाईँ। फेरि यस्तै अलिकति यति बेला यो यसरी गर्दाखेरि नि अलिकति लामो भइहाल्छ। यसरी यहाँ गन्ती गर्ने भने 1 2 3, ठिक छ। त सिधा भयो वाला 3, त उल्टो वालालाई 3, त 3 3 6 दियो, त ठुलोले 6 दिन्छ, सानोले पनि 6 दिन्छ, 12, ठिक छ। ल यसले गर्नु भयो। ल सबभन्दा पहिला यस्तो वालालाई हेर्नुहोस्, 1 2 3 4 5। अब यसमा हेर्नुहोस् 6। यसलाई यहीँसम्म नगन्ती गर्नुहोस्, यो यहाँदेखि सुरु भएको छ त यहाँसम्म नै आएको छ, त यो पुरै गन्ती गर्नु, ठिक छ नि। त 2 अनि 4 1 5 पहिलादेखि छ, यो एउटा 6वटा, यो यहाँदेखि यहाँसम्म 7वटा, यो यहाँदेखि यहाँसम्म आएको छ नि 8वटा, यो 9वटा, ठिक छ। 1 2 3 4, त 9वटा त यो आइसक्यो। अब यसरी गन्ती गरौँ, 1 2 3 4 5, 5वटा यो पुरै 1 2 3 4 5। अब यसमा पनि हेरौँ, यहाँदेखि यहाँसम्म 1, यो पुरै यहाँदेखि यहाँसम्म 2, यहाँदेखि यहाँसम्म 3 र यहाँदेखि यहाँसम्म 4, त 9वटा यसरी पनि भयो। अरू केही त छँदै छैन, यस्तो रेखा छँदै छैन। 9 दुना 18, 18 हाम्रो सही एन्सर छ। यसलाई गर्नुहोस्, यो हेर्नमा मस्ट। ल पहिला यस्तो कुरा, यस्तो रेखालाई हेरौँ त, 1 2 3 4, चारवटा छ, 1 2 3 चारवटा छ। अब यस्तोलाई हेर्नुहोस्, 1 2 3 4, 1 2 3 4। अब यस्तोलाई हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। कस्तोलाई हेर्नु त्यो यस्तोलाई पाँचवटा यो छ। अब यस्तोलाई यो पनि पाँचवटा हुन्छ, 1 2 3 4 5। कतिवटा आयो? 5 5 10, 10 8 18 नै यसको पनि सही एन्सर छ। यो यही हुन्छ हाम्रो स्ट्रेट लाइन काउन्टिङको क्वेसन ओभर। अब गर्न गइरहेको छु हामीले मिनिमम कलर 5 6। ल अब हामीहरू गर्न गइरहेको छौँ कलर काउन्टिङ। यसमा के हुन्छ, यसमा मिनिमम कलर काउन्ट गर्नुपर्ने हुन्छ फर्स्ट कुरो। सेकेन्ड यसमा के गर्नुपर्ने हुन्छ कि जसरी म डाइरेक्ट गरेर नै हेराइदिरहेको छु, ठिक छ, यसरी भाषणले चल्दैन, ठिक छ। ल सिम्पल, यो दिन जुन छ नि यो वाला, यसमा मैले ब्लू कलर राखेँ, ठिक छ। यसमा के राखेँ, ब्लू कलर राखेँ, ठिक छ। त अब यहाँ म फेरि ब्लू कलर राख्न पाइँदैन किनकि यो दुवै एडजासेन्टमा छ। एडजासेन्टमा मतलब बुझ्नुहुन्छ नि, छिमेकी, ठिक छ। यो ब्ल्याक छ भने योदेखि यहाँसम्म ब्ल्याक हुनु परेन, फेरि यहाँदेखि यहाँसम्म ब्ल्याक हुनु परेन, ठिक छ। ल त यसमा केही अरू रङ भर्नुपर्छ, त्यसरी ग्रिन भरिदिएँ, ठिक छ। यसमा ग्रिन भरिदिएँ। ल त्यसमा ग्रिन भरिदिएँ, फेरि यहाँ न ग्रिन भर्न सक्छु न ब्लू भर्न सक्छु, किन कि सेम छिमेकमा सेम कलर हुनु परेन, ठिक छ। त यहाँ ग्रिन पनि हुन सक्दैन, ब्लू पनि हुन सक्दैन, कुनै अर्को रङ राखिदियो, अरेन्ज राखिदियो, ठिक छ, अरेन्ज राखिदियो, ठिक छ, ओके सर। ल अब यो यहाँदेखि यहाँसम्म के छ, ब्लू छ, ठिक छ, ओके सर। त यो वाला हेर्नुहोस्, यो वालालाई हेर्नुहोस् त, यसको भित्र फेरि यसको साइडमा छिमेकमा को छ, ब्लू आइरहेको छ, यसको छिमेकमा के आइरहेको छ, ओरेन्ज आइरहेको छ, ठिक छ। त यो दुवै त यहाँ राख्न पाइँदैन, के राख्न सक्छौँ हामीले त, ग्रिन राखिदिउँ सर। अब तिनवटा, पहिला तिनवटा सेलेक्ट गरिलियो नि त, अब पहिला यहीँबाट काम गरौँ, ठिक छ। ल त यसको छिमेकमा यसको यो जुन छ नि, यसको बोर्डर साइडमा ब्लू छ, यसको बोर्डर साइडमा के ओरेन्ज छ। त ब्लू र ग्रिन त के ब्लू र ओरेन्ज यहाँ राख्न पाएन, के ग्रिन राख्यो, ठिक छ, ओके। अब यहाँ हेर्नुहोस्, यहाँ यसको फेरि यसको जुन बोर्डर छ नि, यसको छिमेकमा को छ त यो ब्लूको छ, यसको यो भाग ग्रिनले छोएको छ, त ग्रिन र ब्लू राख्न पाएन, के राख्न पाएन, ओरेन्जलाई राखिदियो, ठिक छ सर। मिनिमम जति कमभन्दा कम ब्लू कलरको युज गर्नु छ, ठिक छ। यो छैन कि यहाँ ब्लू ग्रिन ओरेन्ज राखिदियो तब कुनै अरू कलर लिएर, होइन, आवश्यकता परेमा लिन्छौँ हामीले, ठिक छ। ल त यहाँ ओरेन्ज राखिदियो। अब योलाई हेर्नुहोस्, के यसको बोर्डरको साइडमा मतलब छिमेकमा कोही छ, ओरेन्ज छ, यसको छिमेकमा को छ यहाँ अहिले यहाँ ग्रिन छ भने यसमा के राख्ने, न ग्रिन राख्ने न ओरेन्ज राख्ने, के राखिदिने, ब्लूलाई राखिदियो, ठिक छ। अब यो कोठा तिनवटा बाँच्यो। अब यो तिनवटा कोठालाई हेर्नुहोस्, अब यो कोठाको बोर्डर कसँग छोएको छ, एउटा यो ग्रिनसँग र एउटा ओरेन्जसँग। न ग्रिन राख्न सक्छौँ न ओरेन्ज राख्न सक्छौँ, के राखिदियो, ब्लू राखिदियो, ठिक छ। ल अब यो कोठाको कुरा गरौँ, यसको बोर्डर साइडमा छिमेकमा को छ, ग्रिन छ र यहाँ ब्लू छ भने ग्रिन र ब्लू राख्न पाएन, के राखिदियौँ हामीहरूले, ओरेन्ज राख्छौँ, ठिक छ, किनकि ओरेन्ज यो कोठा ओरेन्जको कुनैसँग छोएको छ, छैन। अब यो कोठाको कुरा गरौँ, यो कोठाको कुरा गरौँ, यो कोठाको बोर्डर अथवा छिमेकमा को छ त ब्लू छ र यसको कोठाको यतातर्फ भन्नुहोस् के छ, ओरेन्ज छ। त ब्लू र ओरेन्ज त हुँदैन, त के हुन्छ त बाँच्यो के ग्रिन छ, ठिक छ। त ग्रिन हामीले राख्यौँ। मतलब यो पुरै फिलअप गर्दा गर्दै हामीले कतिवटा कलरको कतिवटा रङको प्रयोग गर्यो त मास्टर तिनवटाले हाम्रो पुरै यो गेम भइसकेको छ। कुन कुन त ब्लूको प्रयोग गर्यो, ग्रिनको प्रयोग गर्यो हामीले, अनि ओरेन्जको प्रयोग। मतलब हामीले तिनवटा कलरमा यो पुरै फिलअप गरिदियो, पुरै भरिदियो, ठिक छ नि। सो यसको सही एन्सर के भइहाल्छ, 3। अब एकपटक रोकेर यो गर्नुहोस्, ठिक छ। ल 2 3। ल यहाँ म फेरि ब्लू राखेँ त जसको जस्ट छिमेकमा केही हुनु परेन, ब्लू हुनु परेन, केही राखिदियो, ग्रिन राखिदियो, ठिक छ। फेरि यसको यो छिमेकमा केही हुनु परेन, ब्लू त हुनु परेन, ब्लूको बाहेक ग्रिन हुनसक्छ, एकदम हुनसक्छ। ल यसको छिमेकमा के ग्रिन हुनुपर्छ, किनकि यसको छिमेकमा अब ग्रिन हुनु परेन, के राख्नु पर्यो, ब्लू राखिदियो, ठिक छ। मिनिमम जस्ट यसमा एउटा नियम के छ कि जस्ट त्यसको छिमेकवाला जुन छ नि सेम हुनु परेन, ठिक छ। हो त्यही एउटा नियम छ, जति सक्दो कमभन्दा कम कलरको युज गर्नु छ भने, ठिक छ। ल त ग्रिनको बगलमा के छ, ब्लू छ। फेरि ब्लूको बगलमा के राख्न सक्छु, ब्लू राख्न होइन मास्टर, ग्रिन, फेरि ग्रिनको बगलमा मास्टर यसमा ग्रिन राख्न ब्लू, फेरि यहाँ ग्रिन, त्यहाँ फेरि ब्लू, ठिक छ। हेर्नुहोस् त, यसको ग्रिन छ, यसको यहाँ पनि ग्रिन छ, ठिक छ। मतलब ब्लूको बगल जुन छ नि यो के छिमेकमा ब्लू हुनु परेन, ब्लूको बगलमा ब्लू हुनु परेन। अब हेर्नुहोस्, यो पुरै जुन छ नि, यो पुरैवाला यो खाली ठाउँ छ, यो खाली ठाउँमा न ब्लू राख्न सक्छौ न ग्रिन राख्न सक्छौ। किन मास्टर? त किनकि यो जसरी यो भाग छ नि, यो पुरै गोलो एउटै सेमै छ, एउटै कलरै फिल हुन्छ नि। सो ब्लूसँग पनि बोर्डर सेयर गरिरहेको छ र ग्रिनसँग पनि सेयर, मतलब यो दुईवटा त राख्न पाएन, ओरेन्जलाई राखिदियो, ओरेन्ज, ठिक छ। ल अब हेर्नुहोस्, फेरि यो तिनवटाको कुरा गरौँ, ठिक छ। अब मास्टर यसमा ओरेन्ज राखिदिनु होइन, अब ओरेन्ज यसमा राख्न सक्दैन किनकि यो यससँग सेयर गरे, यसमा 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 यो सबैमा ओरेन्ज राख्न पाइँदैन, किन यो सबैले बाहिरको यो वाला भागसँग आफ्नो बोर्डर सेयर गरिरहेको छ, छिमेकी छ, ठिक छ। त फेरि ब्लू ग्रिनको युज गरौँ, ब्लू राख्यो त अब ब्लू त ओरेन्ज त डिफ्रेन्ट छ, त एकदम राख्न सकिन्छ। ब्लूको बगलमा ब्लू राख्न सक्छौँ होइन, ग्रिन, ग्रिनको बगलमा ब्लू एकदम, ब्लूको बगलमा फेरि ग्रिन, फेरि ग्रिनको बगलमा ब्लू, फेरि ब्लूको बगलमा यसको के छ ग्रिन राखिदियो, ठिक छ। ल सबैको छेउमा बेग्ला बेग्लै कलर आइसकेको छ। अब फेरि यसमा कुन रङ भर्ने, कुन रङ भर्ने, ओरेन्ज भरिदियो एकदम, किनकि ओरेन्ज फेरि जुन छ नि यो बेग्लै बेग्लै कलर छ नि, हो त्यहाँ ओरेन्ज पनि राखिदियो। ओरेन्जको भित्र फेरि ओरेन्ज राख्न सक्छौ होइन, ओरेन्जको अलावा कुनै अर्को कलर राख्नु, ब्लू अथवा ग्रिन तपाईँको इच्छा। अहिले पनि हामीले मात्र ब्लू ग्रिन ओरेन्ज, मात्र तिनवटा ब्लू ग्रिन र ओरेन्ज तिनवटा कलर युज गरिरहेका छौँ। अनि यही अब तपाईँहरूको क्वेसन, तपाईँको इक्जाममा सोध्नुपर्ने म्याक्सिमम् क्वेसन यही, ठिक छ। ल भने आजलाई यति नै रहन दिनुहोस् अनि पढाइ गर्नुहोस्। तपाईँ एकदम यसपालि 2082लाई जसरी पनि नाम निस्काउनु छ यो भावना राख्नुहोस्। यही तपाईँलाई म भन्दै म आजलाई बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।